राष्ट्रपतिले विधिसम्मत काम गर्नु पर्यो, प्रधानमन्त्री विधिसम्मत तरिकाले प्रस्तुत हुनु पर्यो। यहाँ त सरकारको बनोटै असंवैधानिक भयो। असंवैधानिकताको आडमा बनेको सरकारले कसरी संवैधानिकता प्राप्त गर्न सक्छ? प्रतिनिधि सभा बिउताउन सकियो भने, कानुनको भाषामा पुनर्स्थापना गर्न सकियो भने जेनजी पुस्ताले खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा संविधानलाई संशोधन गरेर संसदबाट ल्याउन सकिन्छ, प्रतिनिधि सभाबाट ल्याउन सकिन्छ। जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नुपर्छ, त्यसमा कसैको विमति छैन। जेनजीले गरेको परिवर्तन नयाँ नेपाल निर्माणको लागि हो, त्यसमा पनि कसैको विमति छैन। जेनजीको आन्दोलनलाई संस्थागत गर्न, जेनजीको उपलब्धिलाई संस्थागत गर्नुपर्छ, त्यसमा पनि विमति नहोला। तर राष्ट्रपतिबाट भन्नुहोस्, प्रधानमन्त्रीबाट भन्नुहोस्, विधिसम्मत तरिकाले प्रस्तुत हुनुपर्दछ भन् संविधानले को धारा 61 को उपधारा 4 ले राष्ट्रपतिलाई संरक्षणकर्ताको रूपमा, पालनकर्ताको रूपमा र सम्वर्धनकर्ताको रूपमा चित्रण गरिदिएको छ, परिभाषित गरिदिएको छ। भनेपछि राष्ट्रपति हाम्रो संविधानले परिकल्पना गरेको कुरा के हो भने राष्ट्रपतिको हैसियत संवैधानिक प्रकृतिको हुने गर्दछ। यसको मतलब संविधानका अन्तर्वस्तुभित्र रहेर राष्ट्रपतिले कामहरू गर्नुपर्दछ। दोष गैर सांसद व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन। संविधानको धारा 76 मा स्पष्ट बोलिएको छ, पढ्नुहोस्। र गैर सांसद व्यक्तिले प्रतिनिधि सभा विघटन गर्न सक्ने गरी हाम्रो संविधानले व्यवस्था गरेकै छैन। राष्ट्रपतिको कदम त्यहाँनिर नै गलत छ। सार्वभौम जनताले बनाएको संविधान हो नि, सार्वभौम जनताबाटको अभिमत लिएर यो संविधान बनेको थियो, त्यसलाई हामीले हेक्का राखिनु पर्यो। पहिलो कुरा
संविधान बनेको थियो, त्यही अनुसार सांसदहरू बनेका थिए, तर काम नगरेपछि के हुन्छ? विद्रोह हुन्छ होइन? हो, विद्रोहले जेनजीको आन्दोलन ल्यायो।
यता पहिला कुरा देशको मूल कानुन के हो? संविधान हो नि। Constitution is the fundamental law of the land भनेर त्यसै भनिएको होइन नि। संविधानले स्पष्ट व्यवस्था गरेको छ। राष्ट्रपतिको कदम जब एकाएक असंवैधानिक भइसकेको अवस्थामा र गैर सांसद जुन प्रधानमन्त्रीको रूपमा जुन चयन हुनुभयो, उहाँले जुन प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो असंवैधानिक भइसकेको अवस्थामा प्रतिनिधि सभा पुनर्जीवित अवस्थामा आउँछ, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। र जेनजी पुस्ताको मागहरू, हाम्रो कुरा के हो भने जेनजी पुस्ताको मागलाई व्यवस्था गर्नुपर्छ भन्ने होइन। प्रतिनिधि सभाको पुनर्बहाली गरौँ, पुनर्स्थापना गरौँ, जेनजी पुस्ताको माग प्रतिनिधि सभाबाटै सम्बोधन गरौँ।
सर नमस्कार, हजुरले नै रिट निवेदन दायर गर्नुभएको सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि, तपाईँ निवेदक हो।
हजुर नमस्कार। हो एकदम।
संसद पुनर्स्थापना किन गर्नुपर्छ? जेनजीको क्रान्ति, जेनजीको आन्दोलनले फ्याँकिदिएको अथवा विस्थापित गरिदिएको, विघटन गरिदिएको संसदलाई किन बिउताउने हजुर?
पहिलो कुरा त संविधान र विधिसम्मत हरेक कार्यहरू हुनुपर्दछ भन्ने अभिप्रायले यो रिट दर्ता गरिएको हो। राष्ट्रपतिबाट तपाईँको के भने पूर्व प्रधानमन्त्री केपी ओलीले जुन राजीनामा दिनुभयो, राजीनामा दिइसके पछाडि उहाँ स्वत काम चलाउ सरकारको हैसियतमा जाने अवस्था हुन्छ। हेर्नुहोस्, संविधान त विधि त कुरा गर्दाखेरि, किनभने उहाँ संविधानको धारा 76 को 2 अनुसार बनेको सरकार थियो। जब 76 को 2 76 को संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकारले राजीनामा दिएपछि राष्ट्रपतिले के गर्नु पर्थ्यो भने संविधानको धारा 76 को उपधारा 3 अनुसार र 5 बमोजिम सरकारको आह्वान गर्नुपर्थ्यो। अनि बल्ल त्यसपछि बल्ल 3 र 5 को सरकारले जब काम गर्न सकेन, फङ्सनिङ गर्न सकेन भने अनि त्यतिखेर बल्ल संविधानको धारा 76 को उपधारा 7 बमोजिम राजीनामा दिन सक्ने गरी विघटन गर्न संसद प्रतिनिधि सभा भन्नुहोस् न, प्रतिनिधि सभा विघटन गर्न सक्ने गरी कानुनमा व्यवस्था, संविधानमा व्यवस्था छ। त्यसलाई संविधानको त्यो सीमारेखालाई राष्ट्रपतिले नाग्नुभयो। मैले भन्न खोजेको कुरा जेनजी आन्दोलन, यहाँले भन्नुभयो जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नुपर्छ, त्यसमा कसैको विमति छैन। जेनजीले गरेको परिवर्तन नयाँ नेपाल निर्माणको लागि हो, त्यसमा पनि कसैको विमति छैन। जेनजीको आन्दोलनलाई संस्थागत गर्न, जेनजीको उपलब्धिलाई संस्थागत गर्नुपर्छ, त्यसमा पनि विमति नहोला। तर राष्ट्रपतिबाट भन्नुहोस्, प्रधानमन्त्रीबाट भन्नुहोस्, विधिसम्मत तरिकाले प्रस्तुत हुनुपर्दछ भनेर आज मैले बहस गरेँ। र पहिलो कुरा, दोस्रो कुरा के हो भने संविधानको धारा, संविधानले को धारा 61 को उपधारा 4 ले राष्ट्रपतिलाई संरक्षणकर्ताको रूपमा, पालनकर्ताको रूपमा र सम्वर्धनकर्ताको रूपमा चित्रण गरिदिएको छ, परिभाषित गरिदिएको छ।
भनेपछि राष्ट्रपति हाम्रो संविधानले परिकल्पना गरेको कुरा के हो भने राष्ट्रपतिको हैसियत संवैधानिक प्रकृतिको हुने गर्दछ। यसको मतलब संविधानका अन्तर्वस्तुभित्र रहेर राष्ट्रपतिले कामहरू गर्नुपर्दछ, राष्ट्रपतिले प्रेसिडेन्ट हुनुपर्दछ, राष्ट्रपतिले संविधानको पालन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो र संरक्षणकर्ताको भूमिकामा जुन राष्ट्रपति रहनु पर्दछ, राष्ट्रपतिले संविधानभन्दा बाहिर गएर जुन अहिले तपाईँको गैर सांसदलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभयो, पहिला कुरा त्यो असंवैधानिक छ।
अन्तरिम सरकार गठन गर्नुभयो।
गैर सांसद व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन, संविधानको धारा 76 मा स्पष्ट बोलिएको छ, पढ्नुहोस्। र गैर सांसद व्यक्तिले प्रतिनिधि सभा विघटन गर्न सक्ने गरी हाम्रो संविधानले व्यवस्था गरेकै छैन। राष्ट्रपतिको कदम त्यहाँनिर गलत छ। त्यो भावनाले अब एउटा केयरटेकरको जुन एउटा यो सरकारले चाहिँ जुन अहिले चाहिँ सरकार गठन भएको छ, यो सरकारको प्रकृति केयरटेकर हो, काम चलाउ सरकार हो। काम चलाउ सरकारले दीर्घकालीन असर पर्ने कुनै पनि काम गर्न पाउँदैन। त्यो गर्न नपाओस् भनेर हामीले अन्तरिम आदेश पनि मैले माग गरेको छु। म लगायतका 5 जना साथीहरू निराजन पौडेल, देवी प्रसाद शर्मा, विष्णु प्रसाद अर्याल र चक्रबहादुर थापा समेत हामी 5 जना अधिवक्ता साथीहरू भएर यो रिट दर्ता गरेका हौँ। त्यो म जानकारी गर्न चाहन्छु। त्यसले मैले यहाँहरूसम्म चाहिँ सञ्चार जगतका साथीहरूलाई मेरो भनाइ के हो भने राष्ट्रपतिले विधिसम्मत काम गर्नु पर्यो, प्रधानमन्त्री विधिसम्मत तरिकाले प्रस्तुत हुनु पर्यो। यहाँ त सरकारको बनोटै असंवैधानिक भयो। असंवैधानिकताको आडमा बनेको सरकारले कसरी संवैधानिकता प्राप्त गर्न सक्छ?
जनताभन्दा ठुलो अरू के हुन सक्छ र? जनताले त विद्रोह गरेका थिए, जनताले त यो संरचना मन पराएका थिएनन् नि त। जनताले त यी नेतृत्व, यी सांसदहरू जसले चुनाव जितेपछि जनताको टाउकोमा हान्ने काम गरे, टाउकोमा टेके भनिसकेपछि विद्रोहभन्दा जनताभन्दा ठुलो कुरा अरू कोही हुनसक्छ र भन्ने प्रश्नमा तपाईँले कानुनको कुरा मात्रै गरेर हुन्छ भन्ने प्रश्न आउँछ नि त जेन्जीबाट त।
पहिलो कुरा सार्वभौम जनताले बनाएको संविधान हो नि। सार्वभौम जनताबाटको अभिमत लिएर यो संविधान बनेको थियो, त्यसलाई हामीले हेक्का राखिनु पर्यो। पहिलो कुरा
संविधान बनेको थियो, त्यही अनुसार सांसदहरू बनेका थिए, तर काम नगरेपछि के हुन्छ? विद्रोह हुन्छ होइन? हो, विद्रोहले जेन्जीको आन्दोलन ल्यायो।
यता पहिला कुरा देशको मूल कानुन के हो? संविधान हो नि। Constitution is the fundamental law of the land भनेर त्यसै भनिएको होइन नि। संविधानले शासन व्यवस्था भन्नुहोस्, देशको सबै एउटा के त भने एउटा सबै अवस्थालाई र देशमा एउटा के त भने गाइड गर्ने भने संविधान हो। ग्रहण हो संविधान भनेको भने संविधान अनुसार सबै पक्षहरू गाइडेड हुनुपर्छ। संविधानको पालना त सबैबाट हुनु पर्यो, झिन्जीबाट पनि हुनु पर्यो, सर्वसाधारण जनताबाट हुनु पर्यो, तपाईँ सञ्चार जगतबाट हुनु पर्यो, हामी कानुन व्यवसायबाट हुनु पर्यो, सबैले संविधानको बराबर पालना गर्नु पर्यो। भनेपछि मैले राख्न खोजेको कुरा के हो भने संविधान सम्मत तरिकाले, विधिसम्मत तरिकाले संविधानवादका सीमारेखाभित्र रहेर संवैधानिक मूल्य मान्यता पद्धति अनुसार राष्ट्र चल्नुपर्छ।
त्यसो भए सम्सद पुनर्स्थापना हुन्छ त? तपाईँलाई विश्वास लाग्छ?
हेर्नुहोस्, संविधानले स्पष्ट व्यवस्था गरेको छ। राष्ट्रपतिको कदम जब एकाएक असंवैधानिक भइसकेको अवस्थामा र गैर सांसद जुन प्रधानमन्त्रीको रूपमा जुन चयन हुनुभयो, उहाँले जुन प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो असंवैधानिक भइसकेको अवस्थामा प्रतिनिधि सभा पुनर्जीवित अवस्थामा आउँछ, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। र जेनजी पुस्ताको मागहरू, हाम्रो कुरा के हो भने जेनजी पुस्ताको मागलाई व्यवस्था गर्नुपर्छ भन्ने होइन। प्रतिनिधि सभाको पुनर्बहाली गरौँ, पुनर्स्थापना गरौँ, जेनजी पुस्ताको माग प्रतिनिधि सभाबाटै सम्बोधन गरौँ। कानुनहरू मिल्दैन, नयाँ कानुन ल्याउँ, पुराना कानुन छौँ संशोधन गरौँ, अनि कामै नलाग्ने कानुन छन् खारेज गरौँ र जेनजी पुस्ताको अपनत्वलाई स्वीकार गर्ने गरी, जेनजी पुस्ताको मागलाई सम्बोधन हुने गरी पुनर्स्थापित संसदबाट अहिलेको जुन समस्यालाई समाधान गर्न सकिन्छ।
सम्सद पुनर्स्थापना भयो भने त जेन्जीको आन्दोलन, जेन्जीको क्रान्ति तुयो होइन र?
हेर्नु, जेनजीले संसदलाई हेर्नुहोस्, जेनजी पुस्ताको माग के होइन भने प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्ने होइन। जेनजी पुस्ताको मूल माग के हो? एन्टी करप्सन हो। भ्रष्टाचारको विरुद्धमा देश चल्नुपर्छ, सुशासन देशमा कायम हुनुपर्दछ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर जेनजी पुस्ताले उठाएको अवस्था हो। एकछिनलाई मान्नुहोस्, आज एउटा के त भने धेरै जनतालाई भ्रममा पार्ने काम पनि भइरहेको छ। मैले तपाईँलाई भन्न खोजेको कुरो, अहिले प्रतिनिधि सभा बिउताउन सकियो भने, कानुनको भाषामा पुनर्स्थापना गर्न सकियो भने जेनजी पुस्ताले खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा संविधानलाई संशोधन गरेर संसदबाट ल्याउन सकिन्छ, प्रतिनिधि सभाबाट ल्याउन सकिन्छ। पहिलो कुरा सुशासनलाई त्यहाँबाट सम्बोधन गर्न सकिन्छ। अनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा पनि संसदबाट आउँछ।
भनेपछि
त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के भने संसदबाट अर्को सदनमा प्रतिनिधि सभाबाट जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सकिन्छ, त्यो अनुसारको काम अघि बढाउनुपर्छ भनेर पनि हामीले रिट हालेको अवस्था हो। म त्यो जानकारी गराउन चाहन्छु।
जस्तो कि अब अहिले चाहिँ फेरि संसद पुनर्स्थापना भयो भने झन् देश नै ट्र्याकबाट बाहिर जान्छ भन्ने चाहिँ एक किसिमको चाहिँ खतरा चाहिँ।
एउटा भ्रम हो हेर्नुहोस् यो, किनभने हेर्नुहोस् मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँलाई पहिला कुरा तपाईँले स्पष्ट सञ्चार जगतले यसमा क्लियर हुनुपर्दछ र जनतामा सही समाचार सम्प्रेषण गर्ने दायित्व पनि तपाईँको हो। तपाईँलाई हामीले सहयोग गर्छौँ। एउटा कुरा के हुन्छ भने प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि भएको खण्डमा जेनजी पुस्ताको अपनत्वलाई स्वीकार गर्न सकिन्छ। पहिलो कुरा मैले अघि राखिसकेँ, जेनजी पुस्ताको अपनत्वलाई स्वीकार गर्न सकिन्छ, जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सकिन्छ, जेनजी पुस्ताले खोजेको आवाजलाई, जेनजी पुस्ताको समग्र समस्यालाई समाधान गर्न सकिन्छ। भने अहिले प्रतिनिधि सभा विघटन गरेर भोलि आउने प्रतिनिधि सभाले पनि त्यही गर्ने हो नि, त्यही नआउला भन्न सकिन्छ। तपाईँले त त्यही नै आउला सक्छन्, केही अनुहार नयाँ पनि आउलान्, त्यसमा त अब भोलिको कुराले दिन एउटा यकिन गर्ला। त्यसले गर्दाखेरि मैले एउटा भन्ने गरेको चाहिँ औँलामा घाउ भयो भनेर औँले काटेर फालिदिने कि औँलाको उपचार गर्ने, यो यहाँ उदाहरण मैले प्रस्तुत गर्न चाहेँ। पहिला त तपाईँलाई ज्वरो आयो भने पहिला सिटामोल खानु पर्यो, अनि सिटामोलले काम नगरेपछि बल्ल एन्टिबायोटिकतर्फ जाने हो। अहिले तपाईँलाई सिधै एन्टिबायोटिक खानु जरुरी छैन। त्यसले गर्दाखेरि जेनजी पुस्ताको मागलाई प्रतिनिधि सभाबाट सम्बोधन गर्न सक्ने गरी पहल कदमी अघि बढाउनु पर्दछ। जेनजी पुस्ताको सम्मानलाई, अपनत्वलाई स्वीकार गर्नुपर्छ र प्रतिनिधि सभा पनि पुनर्बहाल एउटा पुनर्जीवित अवस्थामा पुनर्स्थापना भएको खण्डमा यो सबै समस्याहरू समाधान भएर जानेछन् भन्ने कुरामा म आशावादी छु, विश्वस्त छु।
हस्, thanks.
हस्, धन्यवाद।